हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध चिसिएको कुरा त तपाई हामीले देखि नै रहेका छौँ। अहिले सामाजिक सञ्जालमा तपाईले हेर्न सक्नुहुन्छ, हर्क साम्पाङले बारम्बार बारम्बार बालेन शाहलाई कटाक्ष गरिरहेका छन् र पटक पटक प्रहार गरिरहेका छन् सामाजिक सञ्जाल मार्फत। हेर्नुहोस् है। र विशेष गरेर हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध कसरी चिसियो त, कहिलेदेखि चिसियो र के हो खास कुरा, वास्तविकता के हो यसको भन्ने कुरा आजको भिडियोमा छर्लङ्ग हुनेछ साथीहरू। यो विषयमा आज बृहत कुरा हुनेछ र सामाजिक सञ्जालमा हर्क साम्पाङ र बालेन शाहको विषयमा भएका टीका टिप्पणीहरू, उठेका प्रसंगहरू के के रहेका छन् भन्ने सन्दर्भमा पनि आजको भिडियोमा कुराकानी हुनेछ साथीहरू। हर्क साम्पाङ र बालेन शाह स्वतन्त्र तर्फबाट निर्वाचित चाहिँ स्थानीय सरकार प्रमुखको रूपमा रहेका छन्। तपाईलाई थाहा छ, काठमाडौँ महानगरपालिकाका प्रमुखको रूपमा बालेन शाह स्वतन्त्र तर्फबाट अत्याधिक मतले चाहिँ विजयी भएर मेयर बनेका थिए। यस्तै गरेर धरान उपमहानगरपालिकामा पनि हर्क साम्पाङ चाहिँ अत्याधिक मतले विजयी भएर स्वतन्त्र तर्फबाटको मेयर बनेका थिए। हेर्नुहोस् है। र अब उनीहरू स्वतन्त्र तर्फबाट निर्वाचित भए र चाहिँ विभिन्न चाहिँ किसिमका टीका टिप्पणी त्यो बेला पनि भएको थियो। बालेन शाहले जित्दैनन्, हर्क साम्पाङले पनि जित्दैनन् भन्ने कुराहरू त उठि नै रहेको थियो, तर उनीहरूले चुनाव जिते साथीहरू। हेर्नुहोस् है, चुनाव जिते र चाहिँ कार्यकारी पदमा स्थानीय सरकार प्रमुखको रूपमा उनीहरू सेलेक्ट भएर आए। र आइसके पछाडि पनि निकै किसिमका त्यहाँ टीका टिप्पणीहरू भए साथीहरू। अब स्वतन्त्र तर्फबाट निर्वाचित हो, अब यसले के गर्न सक्छ र केही पनि गर्न सक्दैन, किनभने राजनीतिक दलका मान्छेहरूले यिनलाई चेपिहाल्छन्। किनभने अरू त उपमेयरदेखि विभिन्न वडाध्यक्षहरू, वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू लगायतका व्यक्तिहरू त चाहिँ राजनीतिक दलबाटै निर्वाचित भएका थिए। त्यसो भइसके पछाडि पक्कै पनि केही गर्न दिँदैनन्, उनीहरूलाई काम गर्न रोकावट ती भित्रबाटै हुन्छ, राजनीतिक दलका जनप्रतिनिधिहरूबाट हुन्छ, सहमति हुन सक्दैन भन्ने कुराहरू मान्छेहरूले त्यो किसिमको आकलन गरेका थिए साथीहरू। तर भइदियो के त भन्दाखेरि त्यही अप्ठ्यारोको बीचमा, त्यही बाधा व्यवधानको बीचमा पनि हर्क साम्पाङ र बालेन शाहले आफ्नो आफ्नो एंगलबाट कामहरू गर्दै गए साथीहरू। हेर्नुहोस् है। र उनीहरूले गर्दै गरेको कामलाई चाहिँ जनताले एप्रिसिएट गरिदियो, जनताले मन पराइदियो र जनताले हाई हाई गर्न थाले। त्यस पछाडि हर्क साम्पाङको हाइप छुट्टै किसिमले बढ्दै गयो, बालेन शाहको हाइप छुट्टै किसिमले बढ्दै गयो। बालेन शाहले काठमाडौँमा गरेका क्रियाकलाप र काठमाडौँमा गरेका काम र काठमाडौँमा लिएका एक्सनप्रति जनताले हाई हाई गरे, जनताले एक्सेप्ट गरे त्यो कुरालाई र चाहिँ बालेन शाह जिन्दाबाद भन्न थाले मान्छे। यस्तै गरेर धरान उपमहानगरपालिकामा पनि मेयर हर्क साम्पाङले खानेपानीको समस्या समाधान गर्नको लागि श्रमदान अभियान माध्यमबाट अथवा विभिन्न तवरले उनले गरेको काम र श्रम अभियानलाई चाहिँ सबैले एप्रिसिएट गर्न थाले, वर्ल्ड रेकर्डसम्म राख्न भ्याए हर्क साम्पाङले। त्यसो भइसके पछाडि के भयो भन्दाखेरि पहिले राजनीतिक दलका मान्छेले चेपेर राजनीतिक दलका मान्छेले बाधा गर्छ, उनीहरूलाई चाहिँ काम गर्न दिँदैन भन्ने खालको एउटा कन्सेप्ट थियो, त्यो ठ्याक्कै उल्टियो साथीहरू। हेर्नुहोस् है। र एउटा मेयरले कतिसम्म काम गर्न सक्दा रहेछन् त भन्ने कुराहरू पनि प्रमाणित गर्दै गए। त्यस पछाडि हर्क साम्पाङ र बालेन शाहको हाइप वात्तै बढ्यो साथीहरू। हेर्नुहोस् है। र वात्तै बढ्यो। त्यस पछाडि मान्छेमा के किसिमको एउटा चाहिँ चाहना भयो भन्दाखेरि उनीहरू दुईटै स्वतन्त्र तर्फबाट निर्वाचित हो। अब स्वतन्त्र तर्फबाट निर्वाचित भइसकेपछि यिनीहरूको सिद्धान्त विचारहरू पनि एउटै हो, त्यसो हुनाले उनीहरू मिल्नुपर्छ भन्ने जनताको अपेक्षा रहेको थियो। र त्यो बेला तर फरक फरक धारबाट नै आएका थिए, किनभने हर्क साम्पाङ भनेको चाहिँ एउटा सामाजिक अभियन्ता जस्तो टाइपले आए र उनी चाहिँ समाजकै अगाडि बसेर सामाजिक कुराहरू नै गरिरहेका थिए, जनताको आवाजहरू नै विभिन्न निकायमा उठाउँदै आइरहेको थियो। भलै उनलाई चाहिँ त्यो निकायले चाहिँ इग्नोर गरे पनि उनी बारम्बार चाहिँ गइरहेका थिए विभिन्न सङ्घ संस्थानहरूमा, विभिन्न कार्यालयहरूमा जनताकै समस्या र आवाजहरूलाई लिएर गइरहेका थिए। उनलाई त्यहाँनिर प्रतिबन्ध पनि लगाइने प्रयासहरू गरिएको भिडियोहरू हामीले हेरिरहेका छौँ। र यसरी सामाजिक काम गर्दै आएको हर्क साम्पाङ र बालेन शाह सामाजिक सञ्जालमा छाइरहेको मान्छे र चाहिँ र्यापर पनि थिए उनी। त्यसो हुनाले गर्दाखेरि उनको पनि छुट्टै किसिमको हाइप थियो, पहिलेदेखि नै चर्चा पनि थियो। त्यो हिसाबले ब्याकग्राउन्ड फरक ढङ्गबाट आइदिएको अवस्था थियो। तर पनि स्वतन्त्र तर्फबाट दुवैजना निर्वाचित भएको कारणले गर्दाखेरि दुवैको सिद्धान्त एउटै छ भन्ने कुराहरू पनि मान्छेले गरेको कारणले दुवैजना मिलेर पार्टी खोल्नुपर्छ, दुवैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै गरेको अवस्थामा हर्क साम्पाङ काठमाडौँ गए र त्यो जुन फोहोरको समस्या थियो काठमाडौँमा र त्यो समस्यालाई हर्क साम्पाङले कोट्याइदिए। त्यस पछाडि हर्क साम्पाङलाई बालेन शाहका समर्थकहरूले चाहिँ घोर विरोध गर्न थाले साथीहरू, र चाहिँ आलोचना गर्न थाले र हर्क साम्पाङलाई गाली गर्न थाले साथीहरू। त्यस पछाडि के भयो भन्दाखेरि त्यो कुराहरू त भयो। त्यस पछाडि हर्क साम्पाङले सम्बन्ध सुधार्नको लागि चाहिँ बालेनसँग सम्बन्ध सुधार्न भन्दा पनि भेटघाट भयो र कुराकानी पनि भयो। त्यस पछाडि फेरि बालेन र हर्क मिले भन्ने खालको एउटा किसिमको पनि कुराहरू चाहिँ आइरहेको थियो सामाजिक सञ्जालमा र यो कुराहरू भइसक्यो। त्यस पछाडि अब चाहिँ हर्क साम्पाङ र बालेन शाहले चाहिँ पार्टी खोल्छन् है, त्यस पछाडि चाहिँ राजनीतिक दलको पत्ता साफ हुन्छ, स्वतन्त्र मेयरहरूको चाहिँ नयाँ चाहिँ एउटा शक्ति निर्माण हुन्छ, त्यस पछाडि देश विकासको मार्गमा जान्छ भन्ने अपेक्षा हुँदै थियो साथीहरू। तर भइदियो अहिले के त भन्दाखेरि जेनजी आन्दोलन भयो साथीहरू। त्यस पछाडि हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध एकाएक बिग्रेर गयो। हेर्नुहोस् है, अब कसरी बिग्रियो, किन बिग्रियो र हर्क साम्पाङले अहिले बालेन शाहलाई किन यो किसिमले कटाक्ष गरिरहेका छन्, बालेन शाहलाई किन यो दृष्टिकोणले हेरिरहेका छन् बालेन शाहलाई, र चाहिँ हर्क साम्पाङले बालेन शाहलाई किन शंकाको घेरामा राखिरहेको छन् र हर्क साम्पाङले पटक पटक चाहिँ बालेन शाहलाई किन यस्तो झटारो हानिरहेका छन्, त्यो विषयमा आज अत्यन्तै महत्त्वपूर्ण कुराकानी हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ साथीहरू, किनभने यो भनेको अत्यन्तै संवेदनशील कुरा हो। यति बेला जनताले हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरू मिलेर पार्टी खोल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दै गरेको अवस्थामा एकाएक सम्बन्ध बिग्रिँदै गर्दाखेरि अहिले के छ भन्दाखेरि किता कट भएर आएको छ। हेर्नुहोस् है, बालेन शाहको समर्थक एकातिर हर्क साम्पाङलाई गाली गर्ने र हर्क साम्पाङका समर्थक एकातिर चाहिँ बालेन शाहलाई गाली गर्ने, यो किसिमको एउटा टकराव सिर्जना भएको छ। र यो अवस्थाले गर्दाखेरि हेर्नुहोस् त साथीहरू, स्वतन्त्र स्वतन्त्रतर्फ पनि मिलन नहुँदो रहेछ, विचारको विमेल हुँदो रहेछ भनेपछि हाम्रो देशमा देश विकास गर्न कति गाह्रो छ, कति समस्या छ भन्ने कुराहरू पनि एक किसिमले मान्छेले शङ्का व्यक्त गरिरहेका छन् र यो विषयमा कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला र आएका विषयहरू, आएका टीका टिप्पणी र हर्क साम्पाङको कटाक्षप्रति तपाईँको धारणा के छ त्यो पनि भिडियो हेरिसके पछाडि तपाईँले आफ्नो कमेन्ट लेखिदिनु होला यो भिडियोको कमेन्ट सेक्सनमा। र चाहिँ च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध पनि गर्दछु। र म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ, मैले पृष्ठभूमि केही कुराहरू बताएँ, के के भएर यो अहिलेको अवस्थासम्म आइपर्यो भन्ने कुराहरू मैले गरि नै सकेँ। तर अहिले एकाएक हर्क साम्पाङ र चाहिँ नि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सम्बन्ध बिग्रिनुको कारण खास के हो भन्ने कुराहरू जिस कुरा चाहिँ म आजको भिडियोमा गर्नेछु, किनभने त्यो कुराहरू सोसल मिडियामा धेरै कुराहरू आइरहेका छन् र हर्क साम्पाङले पनि त्यो कुराहरू बोलि नै सकेका छन्। र अब अगाडिको कुरा त सकियो साथीहरू, हेर्नुहोस् है। र अब यो अवस्थाले एक किसिमले एक तरहले चल्दै थियो, हर्क साम्पाङको पनि आफ्नो श्रम अभियान चलि नै रहेको थियो। धरानमा विभिन्न चाहिँ किसिमका चाहिँ भौतिक संरचना निर्माणदेखि लिएर विभिन्न कुराहरू हर्क साम्पाङले एक तरहले गर्दै थिए। उनको हाइप पनि बढ्दै थियो, देश विदेशबाट हर्क साम्पाङलाई साथ सपोर्ट अहिलेदेखि होइन सुरुवाती कालदेखि नै भइरहेको थियो। अहिले पनि सङ्कलन भइ नै रहेको छ, आर्थिक सङ्कलनदेखि लिएर विभिन्न सपोर्टको कुराहरू हर्क साम्पाङलाई एक हिसाबले भइरहेको छ र त्यो हिसाबले हर्क साम्पाङलाई पोजिटिभली मान्छेले सबैले हेरिराखेकै अवस्था पनि थियो। र बालेन शाहले पनि काठमाडौँमा आफ्नो हिसाबले विभिन्न चाहिँ अप्ठ्याराका बीचमा विभिन्न समस्याको बावजुद पनि हर्क साम्पाङ र बालेन शाहको कामलाई जनताले चाहिँ मन पराइरहेका थिए र बालेन शाहले पनि काठमाडौँमा त्यो हिसाबले काम गरि नै रहेका थिए। त्यसो हिसाबले दुवैजनालाई जनताले एप्रिसिएट गरिरहेका थिए। सानोतिना टकरावहरू त भइ नै हाल्छन्, तर एउटा अपेक्षा के थियो भन्दाखेरि जनताले दुवैजना मिलेर अगाडि बढ्दा राम्रो भन्ने किसिमको विचारहरू धेरै नै आइराखेको थियो। अब यो बीचमा फेरि ठ्याक्कै के छ भन्दाखेरि जेनजी आन्दोलन आइदियो। हेर्नुहोस् है, अब जेनजी आन्दोलन आइसके पछाडि अब जेनजीहरूले चाहिँ आन्दोलन गरे, सरकार समाप्त पारिदिए। नेपालमा जुन अहिले अब अन्तरिम सरकार गठन भइरहेको छ, अब यो पछाडि जुन त्यो आन्दोलन समाप्त भइसके पछाडि एक किसिमको शून्यता छायो नेपालमा। हेर्नुहोस् है, सरकार विहीनताको अवस्था पनि भयो र चाहिँ अब कसले नेतृत्व सम्हाल्ने होइन, अब जेनजी वर्गले उठायो नाम। हेर्नुहोस् है, अब चाहिँ बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ है, यो बेला अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनु पर्छ भनेर चाहिँ त्यति धेरै रिकमेन्ड गर्यो।
कि अब विवाद रहित नै थियो। बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि हर्क साम्पाङका जेनजी समर्थकहरूले पनि सायद विरोध नगरेकै अवस्था हो। तर के छ भन्दाखेरि उनले चाहिँ नेतृत्व लिन मानेनन्। यो सङ्कटकालीन अवस्थामा, यो विषम परिस्थितिमा कसैले पनि देशको यो अहिलेको परिस्थितिलाई म सम्हाल्न सक्छु भनेर छाती थापेर अगाडि जाने आँट कसैले पनि गरेनन्। र बरु चर्चा परिचर्चा अरू अरू कुराले धेरै कुराहरू भयो, घरि कसलाई प्रधानमन्त्री घरि कसलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुराहरू भयो। तर हर्क साम्पाङको नाम रिकमेन्ड गरिएन। हेर्नुहोस् है, तल हर्क साम्पाङका समर्थक अथवा चाहिँ हर्क साम्पाङ समर्थक जेनजीहरूले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने किसिमको मागहरू उठाए, झडप पनि भयो, हातपात पनि भयो साथीहरू, त्यहाँनिर हामीले देखिरहेका छौँ। तर के छ भन्दाखेरि निर्णय गर्ने तहमा, छलफलको तहमा हर्क साम्पाङलाई प्रधानमन्त्री दिनुहुन्न भन्ने किसिमकै कुराहरू त्यहाँनिर आइरहेको थियो। खैर, अब यो समस्या हुँदै गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि हर्क साम्पाङ यो परिस्थितिलाई सम्हाल्न सक्छु म, यति बेला देशको प्रधानमन्त्रीको जिम्मा लिन सक्छु म र देशमा भएका क्षति भएका भौतिक संरचनाहरूलाई व्यवस्थापन गर्न सक्छु, चुनाव गराउन सक्छु र यो अहिलेको जुन परिपाटी छ, अहिलेको व्यवस्था छ, त्यसलाई म चेन्ज गर्छु भन्ने आँट लिएर हर्क साम्पाङ काठमाडौँ गए साथीहरू। तर के भयो भन्दाखेरि विडम्बनाको कुरा, सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। त्यो पनि बालेन शाहको सिफारिसमा भन्ने कुराहरू आयो। हेर्नुहोस् है, अब बालेन शाह कस्तो व्यक्ति हुन् त? अब बालेन शाहले मन्त्री को बनाउने, प्रधानमन्त्री को बनाउने भनेर चाहिँ सिफारिस गर्नुपर्ने, यो कस्तो किसिमको चाहिँ परिपाटी हो भन्ने खालको चाहिँ एउटा मान्छेले चाहिँ शङ्का व्यक्त गर्न थाले कि यो परिस्थितिमा, यो अवस्थामा एउटा चाहिँ स्थानीय सरकार प्रमुख अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नै चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सिफारिस गर्नुपर्ने, उसलाई प्रधानमन्त्री बना भन्दा हुनुपर्ने, यो कस्तो किसिमको हर्क साम्पाङको चाहिँ आवाज सुनवाई नहुने, यो परिस्थितिमा हर्क साम्पाङले चाहिँ म प्रधानमन्त्री बन्छु भनेर चाहिँ आँट साहस लिएर जाँदाखेरि उनलाई प्रधानमन्त्रीमा रिकमेन्ड नगरिने र चाहिँ बालेन शाहले चाहिँ रिकमेन्ड गरेको मान्छे प्रधानमन्त्री हुने भन्ने कुराहरू उठिसके पछाडि त्यहाँ एक किसिमको चाहिँ शङ्का व्यक्त भयो। भनेपछि बालेन शाह कस्तो मान्छे हुन् त, उनलाई कसले चलाइरहेका छन् त भन्ने खालको कुराहरू आइरहेको थियो। त्यस पछाडि के हो भन्दाखेरि अनि हर्क साम्पाङलाई रिकमेन्ड गरेनन् बालेन शाहले। त्यस पछाडि चाहिँ स्वतन्त्रतर्फमा पनि यस्तो किसिमको चाहिँ त्यहाँ टकराव सिर्जना भयो कि साथीहरू, कि के भन्दाखेरि आखिरमा हर्क साम्पाङ हुनुपर्ने हो, बालेन शाहको अप्सनमा त उनी हुनुपर्ने हो। यदि बालेन शाह नभएको खण्डमा हर्क साम्पाङ हुनुपर्ने हो, किनकि उनले अधिकार पनि थियो, किनभने जेनजी आन्दोलनमा अग्रपंक्तिमा सडकमा आएर चाहिँ जेनजीसँग साथ सपोर्ट गर्ने र जेनजीहरूलाई सकारात्मक दृष्टिकोणले चाहिँ लिड गर्ने काम पनि चाहिँ हर्क साम्पाङले गरेका थिए। र यदि बालेन शाह नभएमा हर्क साम्पाङ हुनुपर्छ भन्ने किसिमको माग तल पनि उठेको थियो, तर षड्यन्त्रपूर्ण ढङ्गबाट सुशीला कार्कीलाई बनाइयो भन्ने कुराहरू आयो। त्यस पछाडि बालेन शाहलाई पटक पटक हर्क साम्पाङले फोन गरे, फोन पनि उठाइएन र चाहिँ जेनजी समूहले पनि पटक पटक चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गर्दा पनि उनले एक्सेप्ट गरेनन्, फोन गर्दा पनि फोन उठाएनन्। त्यस पछाडि भने बालेन शाहलाई शङ्काको घेरामा हालियो। हेर्नुहोस् है साथीहरू, शङ्काको दृष्टिकोणले हेर्न थालियो। त्यस पछाडि के छ भन्दाखेरि अब हर्क साम्पाङले योभन्दा अगाडि पनि पटक पटक चाहिँ बालेन शाहलाई पार्टी खोल्नुपर्छ भनेर 5 पटक भने भन्ने त उहाँले भनिराख्नु भएको छ। अनि पार्टी खोल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दाखेरि खासै चासो देखाएनन् भन्ने कुराहरू गर्नुभएको छ। त्यसो भइसकेपछि हर्क साम्पाङले के सोच्नुभयो भन्दाखेरि चाहिँ अब यत्रो आन्दोलन पनि भयो, देशमा यत्रो चाहिँ एउटा चाहिँ क्षतिको अवस्था पनि भयो र विषम परिस्थितिमा चाहिँ देशको नेतृत्व सम्हाल्ने सक्ने एउटा युवा भनेर चाहिँ जेनजीले रिकमेन्ड गर्दा पनि चाहिँ बालेन शाहले एक्सेप्ट गरेनन्। भनिसके पछाडि यिनी फरक धारका रहेछन्, यिनी चाहिँ देशको विकास नचाहने रहेछन् र देशको युवाहरूको मागलाई यिनले एक्सेप्ट गर्दैन रहेछन् भन्ने कुरा जब बुझे त्यस पछाडि हर्क साम्पाङ एक ओरो लाएर खेद्न थाले। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि अहिले के छ भन्दाखेरि बालेन शाहलाई चाहिँ शङ्काको दृष्टिकोणले हेरिएको छ साथीहरू, कि यो मान्छे कस्तो किसिमको मान्छे हो त, कसले डिजाइनमा चलेको मान्छे हो कि भन्ने खालको कुराहरू हर्क साम्पाङले गरिरहँदाखेरि धेरै व्यक्तिहरूले साँच्चीकै हर्क साम्पाङ डिजाइनमा चलेका व्यक्ति हुन् त र कसको डिजाइनमा चलिरहेका छन् त, हर्क साम्पाङले रिकमेन्ड गर्नुपर्ने, हर्क साम्पाङले सिफारिस गर्नुपर्ने मन्त्रीहरू गर्दाखेरि अथवा प्रधानमन्त्री बनाउँदा हर्क साम्पाङले चाहिँ बालेन शाहले चाहिँ यसो गर्नुपर्ने, यो कस्तो खालको मान्छे हो भनेर चाहिँ बालेन शाहलाई शङ्काको दृष्टिकोणमा हेरियो।
साथीहरू। त्यस पछाडि हर्क साम्पाङले पटक पटक प्रहार गरि नै रहे, पटक पटक प्रहार गरि नै रहे र चाहिँ अहिले हर्क साम्पाङका समर्थकहरूले टोटल्ली बालेन शाहलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेरिरहेका छन् र बालेन शाहका समर्थकहरू पनि केही समर्थकहरूले चाहिँ अब बालेन शाहलाई चाहिँ साथ नदिने भन्ने खालको सामाजिक सञ्जालमा कुराहरू पनि आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि कित्ता फरक भयो साथीहरू, कि हर्क साम्पाङले बुझे कि यिनी मेरो कित्ताको मान्छे होइन रहेछन्, यिनी चाहिँ मेरो लाइनको मान्छे होइन रहेछन्, अरू नै तरिकाले चल्दा रहेछन्, अर्कै खालको किसिमको रहेछन् भन्ने हिसाबले चाहिँ नि हर्क साम्पाङले जब बुझे अनि हर्क साम्पाङ एकोहोरो लाएर खेद्न थाले। कुरो त्यति हो, नत्र स्वतन्त्र स्वतन्त्र दुईटा समन्वयमा मिलेर अगाडि जाँदा हर्क साम्पाङ पनि सहमतिमा आउने नै कुरा रहेको कुराहरू खुलिएको छ। र चाहिँ अब यसरी सहमतिमा आउन नसक्ने बालेन शाहको हरकत देखिसके पछाडि हर्क साम्पाङ बालेन शाहको चाहिँ यो खालको चाहिँ विचारहरू अथवा यो खालको चाहिँ प्रवृत्ति देखिसके पछाडि हर्क साम्पाङले पटक पटक खेदिरहेका छन् बालेन शाहलाई। र अब यो एक किसिमको चाहिँ टकराव सिर्जना भइसकेपछि सामाजिक सञ्जालमा यसले तरङ्ग नै छायो साथीहरू। हेर्नुहोस् है, यति बेला हर्क साम्पाङलाई गाली गरिरहेका छन् बालेन शाहका समर्थकले र चाहिँ हर्क साम्पाङका समर्थकले बालेन शाहलाई फेरि गाली गरिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यो परिस्थितिलाई चाहिँ डाइभर्ट गर्नको लागि चाहिँ बालेन शाहले के गरे भन्ने सन्दर्भमा फेरि हर्क साम्पाङले भर्खरै मात्रै एउटा पोस्ट गरिसकेका छन्। विदेशी दलालको स्ट्याटस बेमौसमी गीत मात्रै हो, देशको अवस्था खरानी बनाएर घरि एम्बुलेन्स रे घरि छात्रवृत्ति रे भो, अब जति नै डाइभर्ट गर्न खोजे पनि नेपालीले चिनिसक्यो विदेशी दलाल भनेर यस्तो किसिमको चाहिँ उहाँले फेरि पोस्ट गर्नुभएको छ। अब यो जुन कसरी सम्बन्ध चिसिन पुग्यो र के कारणले चाहिँ बालेन शाहलाई शङ्काको दृष्टिकोणले हेरियो र बालेन शाहलाई पटक पटक किन खेदिरहेका छन् हर्क साम्पाङले भन्ने कुरा त मैले गरेँ साथीहरू, अलिकति तलमाथि हुन सक्छ, त्यो कुराहरू मिलाएर तपाईँले बुझ्न सक्नुहुन्छ। र अब यो विषयलाई चाहिँ फेरि कसरी चाहिँ जनताले लेखिरहेका छन् त, जुन माहौललाई डाइभर्ट गर्नको लागि चाहिँ बालेन शाहले एम्बुलेन्स बाँड्यो, यहाँ गर्यो त्यहाँ गर्यो भन्ने कुराहरू गरिराख्नु भएको छ हर्क साम्पाङले। अब जनताले के भनिरहेका छन् त हेरौँ। प्रेक्षा राई लेख्नुहुन्छ, रविलाई गाली गर्दा गर्दा वाक्क लागेर अब बालेनतिर हो हर्क दाजु भनेर प्रेक्षा राईले लेख्नु भएको छ। यस्तै गरेर एलिसा राई लेख्नुहुन्छ, दुवैजना आफ्नो उत्तिकै दखल राखेको मेयर हुनुहुन्छ, यसरी ठ्याक्कै विरोध गर्नु उचित हुन्न भनेर एलिसा राईले लेख्नु भएको छ। ज्योति पौडेलले 200% भनेर लेख्नु भएको छ। केशव गुरागाई लेख्नुहुन्छ 100% भनेर लेख्नु भएको छ। ज्ञानबहादुर बस्नेत लेख्नुहुन्छ, अहिले मलाई धेरै कुरा हर्क साम्पाङको मन पर्न थाल्यो भनेर लेखिराख्नु भएको छ। हेर्नुहोस् है, अब यो एउटा अवस्था यस्तो भइदियो कि बालेन शाहले चाहिँ स्ट्याटस मात्रै लेख्ने र फिल्डमा नआउने, उनलाई भेट्न पनि नसकिने भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइ नै रहेको छ कि पटक पटक आइरहेको छ कि बालेन शाहलाई भेट्न सकिने अवस्था छैन भन्ने खालको कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब लाखछिरी मोक्तान लेख्नुहुन्छ राइट भनेर लेख्नु भएको छ। जनदियम राई लेख्नुहुन्छ, हर्कलाई छुइस कि कुइस, तिमी हर्कलाई के सम्झेको हौ, गृहमन्त्री हुनबाट वञ्चित गरिस्, किनकि हर्कले गोली हान्ने र हान्न लाउने र भ्रष्टाचारीलाई जेल खोज्ने योजना थियो, सुटुक्क आफ्नो मान्छे राखिस्, खोइ समातेको अपराधीलाई 74 जना जेन्जीको बलिदानले 1000 जना घाइतेहरूको ज्यानको बाजी राखेर आएको सत्तामा आफ्नो गृहमन्त्री राखेर जेन्जीलाई पक्राउ गर्ने रे, हर्क साम्पाङको टिमलाई पक्राउ गर्ने रे, तेरो दम छ भने छोएर हेर भनेर जनदियम राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अहिले बालेन शाहलाई धेरैले चाहिँ अलिकति नकारात्मक किसिमले कमेन्टहरू गरिराख्नु भएको छ। हुन त उहाँको के छ त्यो अझै पनि हामीले त ग्रास लेभलबाट हेर्नै न हो, बुझिएको छैन। तर अब हर्क साम्पाङ भनेको चाहिँ एउटा आधिकारिक व्यक्ति हो, उहाँले बोलिसके पछाडि केही न केही छ कि भन्ने मान्छेले हेरि पनि रहेका छन्। उखान टुक्का, बालेन ट्यापे ऱ्यापर रे बालेनले के के गर्यो, 3 अर्ब भन्दा बढीको छात्रवृत्ति दियो, 50 बढी एम्बुलेन्स वितरण गर्यो, बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा, फुटपाथ चौडा बनायो, गनाएका सडक सफा गर्यो, सांस्कृतिक सम्पदा सफाई र जगेर्ना गर्यो भनेर फेरि बालेन शाहले गरेका कामहरू यहाँनिर लेख्नु भएको छ। अब केभिन चामलिङ लेख्नुहुन्छ, बाबा रे बाबा मिलौँ है मिलौँ युवाहरू, विचार र बलमा मिलौँ, देशको उन्नति गरौँ भनेर लेख्नु भएको छ। उखान टुक्का भन्ने आइडीबाट पृथ्वीमा मानव जातिको सबैभन्दा काम नलाग्ने शुक्रकीटको डल्ला हो हर्के भनेर लेख्नु भएको छ। यस्तै गरेर सरिता थापा मगर लेख्नुहुन्छ, मेयर साहब अब आउने चुनावमा पतन हुने पालो तपाईँको, धेरै जनताको मन जित्न सफल हुनुभएको थियो, तर अहिले थाहा भयो कि तपाईँ देशको माया भन्दै पनि पदप्रतिको महत्वाकांक्षी रहेछ, अरूलाई अपमानित गरी आफू राम्रो हुन्छु भन्ने नसोच्नु होला, जनताले बुझिसके तपाईँको कुन हदको मान्छे भनेर लेख्नु भएको छ। यस्तै गरेर बास्तोला राजन लेख्नुहुन्छ, तपाईलाई भन्दा तेब्बरले मन पराउँछन् उसलाई अहिले पनि भनेर लेख्नु भएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्ने ग्रुपबाट अरूको कुरा पत्याउन् नपत्याउन् तर हर्कले झुटो कहिले बोल्दैन, बरु ऊ मृत्यु सहन्छ तर झुट सहँदैन, जय हर्कपथ भनेर लेख्नु भएको छ। र एउटा कुरा चाहिँ के चाहिँ सत्य हुँदै आएको छ भने नि साथीहरू, तपाईँहरूले हेरिराख्नु भएको पनि होला, हर्क साम्पाङले लगभग लगभग विरोध गरेको मान्छेहरू र हर्क साम्पाङले शङ्काको घेरामा राखेको मान्छेहरू साँच्चीकै प्रमाणित भएर आइरहेको अवस्था पनि छ के साथीहरू। अहिले हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अवस्था खल्लीबल्ली भइसकेको अवस्था छ के हेर्नुहोस् है साथीहरू। अब अस्ति जेलबाट निकालियो उनलाई र अब रवि लामिछाने फेरि जेल गए। अब यो पनि के हो भन्ने कुराहरू एकदमै चाहिँ मान्छेले शङ्का गरिरहेका छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले झुट बोल्छन् भन्नेमा विश्वास त्यति धेरै मान्छेलाई लाग्दैन साथीहरू, लागिरहेको अवस्था छैन। र उनले जुन कामहरू गरेर उनलाई फसाउन खोजिएको छ तर ती मान्छेहरू आफै पतन हुँदै गइरहेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको यो दृष्टिकोणमा पनि हर्क साम्पाङले बालेन शाहलाई सपोर्ट गरेकै हो। बालेन शाहलाई काठमाडौँमा साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि स्ट्याटस मार्फत चाहिँ लेखेर हुन्छ अथवा भिडियो मार्फत बोलेर हुन्छ, हर्क साम्पाङले बालेन शाहलाई साथ दिएकै अवस्था हो। हेर्नुहोस् है, बरु हर्क साम्पाङलाई साह्रो गाह्रो अप्ठ्यारो परेको अवस्थामा बालेन शाहले खोइ खासै स्ट्याटस लेखेको पनि देखिएन। उनले बोल्ने कुरा त त्यो अब सुन्नै र्याप मात्रै उसको उहाँको सुनिन्छ, बोलेको कुराहरू खासै हामी सुनिँदैन। तर उहाँको स्ट्याटस मार्फत पनि हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने हेतुको कहिले पनि स्ट्याटस आएको अवस्था भने छैन साथीहरू। तर हर्क साम्पाङले भने बालेन शाहलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि पटक पटक स्ट्याटस लेखेर पटक पटक चाहिँ भिडियोमा बोलेर पनि सपोर्ट गरेको अवस्था चाहिँ थियो है साथीहरू। यो कुरा चाहिँ हामीले भुल्नुहुन्न। जीवन विष्ट लेख्नुहुन्छ, पार्टी र समूह होइन, हामीले असल व्यक्तिको सदैव सम्मान गर्नुपर्छ। राणाकालीन प्रधानमन्त्रीहरूमध्ये चन्द्र शमशेर, पञ्चायतकालका प्रधानमन्त्रीहरूमध्ये मरिचमान सिंह श्रेष्ठ र गणतन्त्र नेपालका प्रधानमन्त्रीहरूमध्ये केपी शर्मा ओली राष्ट्रभक्त देशभक्त हुन्। उनीहरूका धेरै कमजोरीहरू होलान् तर राष्ट्रियताको पक्षमा सही छन्। त्यसरी नै स्थानीय तहको मेयरहरूमध्ये हर्क साम्पाङ पनि देशभक्त र राष्ट्रभक्त मेयर हुन्। केपी ओलीले लिपुलेक हाम्रो हो भने त्यसरी नै हर्क साम्पाङले सिमानाको पक्षमा धेरै नै आन्दोलन गरेका छन्, मौन यात्रा गरेका छन्। उनी अहिलेको सरकारमा प्रधानमन्त्री हुनबाट वञ्चित भए। यदि उनले नेतृत्व पाएको भए संविधानबाट हाम्रा धेरै संरचनाहरू 6 महिनाभित्रमै उठ्ने थिए। हर्क साम्पाङका धेरै कमजोरीहरू छन्। उनी आफ्ना समर्थक बाहेक अरूलाई मान्छेसम्म मान्दैनन्, तर पनि अहिलेको देशको आवश्यकता हर्क साम्पाङ नै थिए। त्यो बालेन फटाले चुच्चे नक्साको मुद्दालाई विषयान्तर गर्न कसैले नमान्ने अप्रमाणित ग्रेटर नेपालको नक्सा राखेर जनतालाई दिग्भ्रमित पार्ने काम गर्यो। आँट नभएको गेमर जसलाई लिडर मान्न सकिँदैन। अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले लिपुलेखको कुरा कतै पनि उठाएको छैन र चुच्चे नक्सा पनि हटाएको छ भनेर पत्रकार जीवन विष्टले पनि निकै नै लामो यो किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब यसै गरेर यहाँनिर आएको छ अर्को कमेन्ट आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। बालेन शाहको समर्थक जति यता हाजिर हौँ त भनेर विजय पाण्डेले लेख्नु भएको छ। समल कार्की लेख्नुहुन्छ, बालेन मनमा मुटुमा देश आउँदैन हर्केको बुद्धि फुलदानी केस, उमेर हेर्दा पाको तर बुद्धि छ लाटो, सोच्ने क्षमता छैन एकोहोरो कराउँछ भनेर लेख्नु भएको छ। तिमी पनि नस्लीय विचार बोकेका केही गुण्डा बाहेक कसैकोले समर्थन गर्दैनन्। एउटा नगरको विकासको लागि नगरभित्रका जनप्रतिनिधिलाई त रुझाई बुझाइ गर्न नसक्नेले प्रधानमन्त्री र मन्त्री बनेर देश बनाउँछु रे, अनि पद नपाएकै पीडा कति कति लामो हो, रुवाई कराईले मात्र नपुगेर अरूले गरेको राम्रो कामको नकारात्मक टिप्पणी गर्दै आरोपको बाँसुरी फुकेर बसेका छौ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब यहाँ हेर्दाखेरि धेरै नै कमेन्ट्सहरू आइरहेको छ। बालेन शाहलाई पनि सपोर्ट आइरहेको छ, हर्क साम्पाङलाई पनि सपोर्ट आइरहेको छ। तर जति पनि कुराहरू आएको छ बालेन शाह र हर्क साम्पाङको सम्बन्ध चिसिएको विषय र यो एउटा देशलाई घात पनि हुन सक्छ है साथीहरू, किनभने देशलाई काम लाग्ने मान्छे दुवैजना हुन् भनेर जनताले एप्रिसिएट गरिरहेका छन्। तर अब वास्तविकता को के हो भन्ने कुराहरू पछि इतिहासले हेर्नेछ। तर पनि अहिलेको सन्दर्भमा हर्क साम्पाङ निकै नै बेटर छन् भनेर धेरैले कमेन्ट गरिरहेको अवस्था छ। र आज यो जुन उठेको विषयवस्तु र चाहिँ आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।